आजको हाम्रो वचनको शीर्षक रहेको छ मण्डली के हो त। हामीले आजको यो विषयवस्तुमा विशेष गरेर तपाई हामीलाई मण्डली भनेको के हो भनेर हामी कन्फ्युजमा छौँ। हामी मण्डली भनेको के हो भनेर हामी त्यो कुरालाई बुझ्न चाहिरहेको छौँ भने तपाईहरुको लागि यो वचन एकदमै महत्त्वपूर्ण हुन सक्छ। हामी विशेष गरी मण्डली के हो भन्ने कुरा चाहिँ हामी एफिसी 5:23 पद अनुसार हामी हेऱ्यौँ भने त्यहाँ ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, मण्डली उहाँको शरीर हो भनेर लेखिएको छ। त्यसकारण मण्डली भनेको ख्रीष्टको शरीर रहेछ अनि ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुँदो रहेछ। त्यसैले तपाई हामीले स्पष्ट बुझौँ कि मण्डली भनेको ख्रीष्टको शरीर हो भन्ने कुरा हामी बुझ्न सकिन्छ। अर्को कुरा हामीले स्पष्ट बुझ्दै जाँदा मण्डलीको अर्थलाई हामी बुझ्यौँ भने येशू ख्रीष्टलाई विश्वास गरेका विश्वासीहरू तपाई हामी सबै मण्डली हौ। शनिबार चर्च जाने, भेटघाट हुने, प्रार्थना गर्ने, आराधना गर्ने ठाउँ भनेर हामीले त्यो मण्डलीलाई लिइरहेका छौँ भने प्रिय विश्वासीजन त्यो होइन। विशेष गरी मण्डली भनेको ख्रीष्टको शरीर हो। अर्को शब्दमा भन्नुपर्दा मण्डली भनेको तपाई हामी हौ। त्यसकारण तपाई हामी यो कुरामा चाहिँ एकदमै हामी त्यो कन्फ्युजमा छौँ भने तपाई हामीले एफिसी 5 को हामीलाई 23 पदले स्पष्ट बताएको छ। त्यसकारण तपाई हामी विशेष गरी जतिजना ख्रीष्टलाई विश्वास गरेका छौँ, प्रभु येशूमा आएका व्यक्तिहरू, उहाँको पछि लागेका व्यक्तिहरू हामी सबै मण्डली हौ भनेर हामी बुझ्न एकदमै आवश्यकता छ। त्यसकारण हामी अर्को कुरा, जब तपाई हामी ख्रीष्टका एउटै शरीर हौ, तपाई हामी जब चाहिँ ख्रीष्टमा विश्वास गरेका व्यक्तिहरू हौ, उहाँको पछि लागेका व्यक्तिहरू हौ, अनि तपाई हामी त्यो व्यक्तिहरू एउटै भए तापनि तपाई हाम्रो काम गर्ने वरदानहरू अलग अलग हुन सक्छ। अनि त्यो वरदानलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने त, त्यो वरदान चाहिँ तपाई हामीले कसरी चिन्न सकिन्छ, यो कुरा हामी रोमी 12:5 र 6 पदमा हामी स्पष्ट भेट्न सक्छौँ। त्यसैले नै हामी जो धेरै छौँ हामी ख्रीष्टमा एउटै शरीर हौ र प्रत्येक एक अर्काको अङ्ग हौ। हामीलाई दिएको अनुग्रह अनुसार हामीमा अलग अलग वरदानहरू हामी प्रयोग गरौँ भनेर यहाँ स्पष्ट लेखिएको छ। त्यसकारण तपाई हामी ख्रीष्टको शरीर हौ। हामी एउटै अङ्गका हामी फरक फरक शरीर भए तापनि हामी त्यसै गरी हामी जो धेरै छौँ, तपाई हामी विश्वासीजन जो धेरै छौँ, हामी ख्रीष्टमा एउटै शरीर हौ। हामी प्रत्येक एक अर्काका चाहिँ हामी अङ्ग हौ र अङ्ग हुँदा हुँदै पनि हामीलाई दिएको अनुग्रह हामीमा अलग अलग वरदानहरू चाहिँ हामीले प्रयोग गर्न सकौँ भनेर यो वचनले हामीलाई स्पष्ट भनेको छ। त्यसकारण ख्रीष्टको शरीरमा भएका प्रत्येक अङ्गले अलग अलग वरदान पाएका छन् भन्ने कुरा हामी पाउन सक्छौँ। हामी हेर्दै गयो भने हामी विश्वासीहरूमा कोहीमा अगमबारे बोल्ने वरदान होला, कोहीमा सुसमाचार सुनाउने वरदान होला, कोहीलाई चाहिँ कोइल ग्रुपको लिडिङ गर्ने वरदान दिनुहुन्छ, कसैलाई घरेलु सङ्गतिको लिडिङ गर्ने वरदान भने कसैलाई मण्डलीको अगुवा रूपमा काम गर्ने सेवक दिने, असल शिक्षा दिएर अगाडि बढाउने खालको वरदानहरू परमेश्वरले हरेकलाई वरदान दिनुहुन्छ। त्यसकारण तपाई हामीले चाहिँ त्यो अलग अलग वरदानलाई हामीले पाएका छौँ र त्यो चाहिँ तपाई हामीले अलग अलग वरदानहरू हामीले प्रयोग गर्न सक्नुपर्छ भन्ने कुरा हामीले यो वचनबाट सिकेका छौँ। अर्को कुरा हामीले रोमी 12:6 र 7 पदलाई हामी हेऱ्यौँ भने अगमबारी यो हो भने विश्वासको परिणाम, सेवा हो भने सेवाको परिणाम, शिक्षा हो भने शिक्षाको काममा आफ्नो वरदानलाई प्रयोग गरोस् भनेर भनेको छ। त्यसकारण तपाई हामीलाई परमेश्वरले जुन वरदान दिनुभएको छ हामी त्यो वरदान अनुसार हामी लाग्नु पर्दछ। यदि परमेश्वरले तपाईलाई अगमबारीको वरदान दिनुभएको छ भने तपाईहरू अगमबारीको वरदान अनुसार काम गर्नुपर्छ। विश्वासको परिणाम अनुसारको वरदान दिनुभएको छ भने विश्वासको परिणाम अनुसार काम गर्नुपर्छ। सेवाको वरदान दिनुभएको छ भने सेवाको काम गर्नुपर्दछ। शिक्षा दिने काम दिनुभएको छ, वरदान दिनुभएको छ भने शिक्षा दिने कामतर्फ हामी लाग्नु पर्दछ। त्यसकारण परमेश्वरले तपाई हामीलाई जुन वरदान दिनुभएको छ त्यो वरदान अनुसार हामीले काम गर्नुपर्छ भनेर चाहिँ हामीलाई रोमी 12 अध्यायको 6 र 7 ले स्पष्ट बताएको छ। त्यसकारण प्रिय विश्वासीजन, तपाईँ हामी ख्रीष्टको एउटै शरीर हौ र हामी एउटै अङ्ग भए तापनि हाम्रो अङ्गले फरक फरक किसिमको चाहिँ वरदान पाएको छ अनि त्यो फरक फरक प्रकारको चाहिँ वरदान अनुसार तपाईँ हामीले काम पनि गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामीलाई स्पष्ट बताएको छ। अर्को शब्दमा हामी सबैले हामीलाई दिएको खुबीलाई प्रयोग गर्नुपर्दछ। जुन तपाईँ हामीलाई परमेश्वरले खुबी दिनुभएको छ, ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, त्यो अनुसार तपाईँ हामीले प्रयोग गर्न सक्नुलाई नै तपाईँ हाम्रो लागि यो एकदमै असल खालको चाहिँ वरदान हो। त्यो वरदान तपाईँ हामी आफैले पाएका होइनौँ, तर त्यो वरदान स्वयं परमेश्वरले दिनुभएको हो, ताकि तपाईँ हामीले मात्र प्रयोग गर्न सक्नुपर्छ। जुन तपाईँ हाम्रो लागि खुबी दिनुभएको छ, त्यो खुबी अनुसार तपाईँ हामीले चाहिँ काम गर्न सकियो भने त्यो नै तपाईँ हाम्रो लागि असल खालको वरदान हुँदछ। त्यसकारण तपाईँ हामीलाई बाइबलले अर्को कुरा एफिसी 4:7 पदले हामीलाई यसरी लेखेको छ, ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ भनेको छ। जुन ख्रीष्टको वरदान छ त्यो वरदान अनुसार, त्यो नाप अनुसार हामीले हरेकले चाहिँ अनुग्रह दिएको छ। जुन परमेश्वरले तपाईँ हामीलाई खुबी अनुसारको वरदान दिनुभएको छ, जुन प्रकारको तपाईँ हामीले वरदान पाएका छौँ त्यो वरदान अनुसार, त्यो नाप अनुसारको चाहिँ हरेकले अनुग्रह पनि दिएको छ भनेको छ। त्यसकारण त्यो अनुग्रह दिने परमेश्वर हुनुहुन्छ। त्यो अनुग्रह तपाईँ हामीले पाएका छौँ। किन पाएका छौँ त भने तपाईँ हामीले नाप अनुसार, वरदान अनुसारको हामीले काम गरेको कारणले, सुहाउँदो खालको हामीले फल फलाउन सकेको कारणले गर्दा तपाईँ हामीले त्यो वरदान पाएका छौँ। त्यसकारण तपाईँ हामीले त्यो सित्तैमा पाएको वरदानलाई हामीले कहिले पनि खेर फाल्नु हुँदैन। हामी अधिकांश क्रिस्चियनहरूले हामीले वरदान त पाएका हुन्छौँ, तर त्यो वरदान चाहिँ हामीले सही तरिकाले प्रयोग गर्न सकिरहेका हुँदैनौँ। हामीलाई परमेश्वरले सही खुबी दिनुभएको हुन्छ, तर त्यो खुबीलाई हामीले गलत ढङ्गले प्रयोग गरिरहेको कारणले गर्दा त्यो तपाईँ हाम्रो लागि सही खालको वरदान हुन जाँदैन। त्यसकारण तपाईँ हामीले सही तरिकाले हामीले वरदान प्रयोग गर्नको लागि एउटा चाहिँ नाप अनुसारको हामीले वरदान प्रयोग गरेर, नाप अनुसारको चाहिँ काम प्रयोग गरेर हामीले चाहिँ अगाडि बढ्न सुरु गर्यो भने हरेकले अनुग्रह पाउनेछ भनेको छ। त्यसकारण तपाईँ हामी यदि नाप अनुसारको अनुग्रह पाउन चाहनुहुन्छ अनि वरदान अनुसारको काम गर्न पाउनु चाहनुहुन्छ अनि वरदान अनुसारको तपाईँले खुबी चाहनुहुन्छ भने तपाईँ हामी सबैभन्दा पहिले तपाईँ हामीले त्यो वरदानलाई हामीले प्रयोग गर्नु पर्दछ। जब तपाईँ हामीले प्रयोग गर्दै जान्छौँ अनि त्यसपछि त्यो वरदानलाई हामीले बढाउँदै लैजान सकिन्छ। एकैचोटि त्यो वरदान चाहिँ ठुलो भएर आउँदैन, तर त्यो वरदानलाई तपाईँ हामीले प्रयोग गर्दै र आफैले नै बढाउँदै लैजानु पर्दछ। जसरी तपाईँ हामी येशू ख्रीष्टमा जन्मिँदा तपाईँ हामी भर्खरै जन्मिएको बालक जस्तो भएर हामी जन्मिएका हुन्छौँ, त्यसरी नै वरदान पनि बिस्तारै बिस्तारै तपाईँ हामीलाई परमेश्वरले खुबी दिँदै जानुहुन्छ र सोही अनुसार नाप अनुसार चाहिँ तपाईँ हामीले काम गर्दै जानु पर्दछ। अनि त्यही अनुसार हामी काम गर्दै गयो भने जब तपाईँ हामीले एउटा रेस्टुरेन्ट्समा काम गर्दा सबैभन्दा पहिले हामी चाहिँ भाँडा धुनेदेखि लिएर काम सुरु गर्छौँ र जब चाहिँ तपाईँ हामीलाई काम सिक्दै जान्छौँ अनि त्यसपछि सोही अनुसारको त्यो रेस्टुरेन्ट्सको मालिकले तपाईँ हामीलाई योग्यता अनुसारको कामको जिम्मा दिँदै जान्छ। त्यसरी नै परमेश्वरले पनि तपाईँ हामीलाई सोही अनुसारको नाप अनुसारको वरदान, नाप अनुसारको खुबी, नाप अनुसारको ज्याला, नाप अनुसारको काम तपाईँ हामीलाई दिँदै जानुहुन्छ भन्ने कुरा हामी एकदमै विश्वास गर्नुपर्दछ। अर्को कुरा 1 कोरिन्थी 12:11 पदमा हेर्नुभयो भने उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ भनेको छ। त्यसकारण कतिजना मानिसहरूलाई मैले चाहिँ यो गर्न पाए हुन्थ्यो, मैले यो वरदान पाए हुन्थ्यो भनेर सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँ हाम्रो इच्छा होइन। हामीलाई 1 कोरिन्थी 12:11 पदले हामीलाई स्पष्ट भनेको छ कि उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। जब चाहिँ उहाँले तपाईँ हामीलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ अनि त्यो वरदान चाहिँ तपाईँ हामीले मात्र प्रयोग गर्नुपर्दछ। अनि तपाईँ हामीले आफ्नो इच्छा अनुसारको हामीले खुबी प्रयोग गर्न हामीले चाहिँ मिल्दैन। किनभने यदि चाहिँ त्यो आफ्नो इच्छा अनुसारको तपाईँ हामीले खुबी प्रयोग गर्दैछौँ, त्यो आफ्नो इच्छा अनुसारको वरदान हामीले प्रयोग गर्दैछौँ भने प्रियजन, त्यो वरदानले हाम्रो जीवनमा काम गर्न सक्दैन। त्यसकारण येशूले जुन प्रकारको चाहिँ आफ्नो इच्छा अनुसारको तपाईँ हामीलाई वरदान दिनुभएको छ, त्यो वरदानलाई तपाईँ हामीले चाहिँ प्रयोग गर्दै र त्यो वरदानलाई हामीले कसरी हामीले चाहिँ अगाडि बढाउन सकिन्छ, त्यो वरदानलाई तपाईँ हामीले निरन्तरता दिन सक्नुपर्दछ। त्यसकारण 1 कोरिन्थी 11:12 पद अनुसार तपाईँ हामीले हाम्रो इच्छाले होइन रहेछ, तर वरदान चाहिँ स्वयं उहाँको इच्छाले चाहिँ पाइँदो रहेछ भन्ने कुरा हामी स्पष्ट भएका छौँ। त्यसकारण तपाईँ हामीले पाएको वरदान जुन प्रकारको वरदान छ, त्यो वरदानलाई हामीले सही तरिकाले हामीले पालन गर्दै गयौँ, सही तरिकाले चाहिँ हामी प्रयोग गर्दै गएका छौँ भने पक्कै पनि त्यो वरदान तपाईँ हाम्रो लागि असल हुन पुग्नेछ। त्यसकारण तपाईँ हामी सही तरिकाले हामी उहाँको वरदानमा लाग्नु पर्दछ।